अमेरिकाको प्रतिष्ठित विश्वविद्यालयमा परीक्षा चलिरहँदा अन्धाधुन्द गोली चल्यो। ब्राउन विश्वविद्यालयमा गोलीकाण्ड, 2 जनाको मृत्यु, 8 गम्भीर घाइते। कालो कपडा लगाएका सशस्त्र व्यक्तिद्वारा क्याम्पसमा आतंक, आक्रमणपछि फरार, शंकास्पदको खोजीमा प्रहरी, क्याम्पस सिल। अमेरिकामा बढ्दो सामूहिक गोलीकाण्डले फेरि उठाए सुरक्षा प्रश्न। दर्शकवृन्द, अमेरिकामा फेरि एकपटक गोलीकाण्डको दर्दनाक घटना भएको छ। परीक्षा चलिरहेको समयमा अमेरिकाको एक प्रतिष्ठित विश्वविद्यालयमा अन्धाधुन्दा गोली चलेको छ, जसले शैक्षिक संस्थाको सुरक्षामाथि गम्भीर प्रश्न उठाएको छ। अन्तर्राष्ट्रिय सञ्चार संस्था रोयटर्सका अनुसार अमेरिकाको रोड आइल्यान्ड राज्यको प्रोभिडेन्स सहर स्थित ब्राउन विश्वविद्यालयको इन्जिनियरिङ भवनमा यो भयावह घटना भएको हो। घटना त्यति बेला भएको हो जब विश्वविद्यालयभित्र परीक्षा चलिरहेको थियो। त्यही समयमा कालो कपडा लगाएर आएका एक संदिग्ध व्यक्तिले अचानक अन्धाधुन्दा गोली चलाएका थिए। गोलीकाण्डमा 2 जनाको घटनास्थलमै मृत्यु भएको छ भने 8 जना गम्भीर घाइते भएका छन्। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ र केहीको अवस्था चिन्ताजनक रहेको जनाइएको छ। हालसम्म गोली प्रहार गर्ने व्यक्तिको पहिचान खुल्न सकेको छैन। गोली चलाएपछि ती व्यक्ति घटनास्थलबाट फरार भएका थिए। प्रहरीका अनुसार आक्रमणकारीको खोजी तीव्र पारिएको छ। क्याम्पस वरपर रहेका सीसीटीभी क्यामेरा, मोबाइल भिडियो र अन्य डिजिटल फुटेजहरू जाँच भइरहेको छ। गोली लागेर मृत्यु भएका व्यक्ति विद्यार्थी हुन् वा कर्मचारी भन्ने विषयमा पनि अहिलेसम्म आधिकारिक पुष्टि भइसकेको छैन। घटना सार्वजनिक हुनसाथ ब्राउन विश्वविद्यालय प्रशासनले आपतकालीन सूचना जारी गर्दै सबै विद्यार्थी र कर्मचारीलाई सुरक्षित स्थानमा बस्न निर्देशन दिएको थियो। विश्वविद्यालय परिसर केही समयका लागि पूर्ण रूपमा सिल गरिएको थियो र सुरक्षा निकायले कक्षा कोठा, प्रयोगशाला र भवनहरूमा सघन खोजी अभियान चलाएका थिए। घटनाको प्रत्यक्ष अनुभव सुनाउँदै एक विद्यार्थी च्याङ हेङ चियनले स्थानीय टेलिभिजनसँग भनेका छन्, हामी प्रयोगशालामा काम गरिरहेका थियौँ। अचानक सक्रिय आक्रमणकारीको सूचना आयो। त्यसपछि हामी सबै डरले करिब 2 घण्टासम्म डेस्कमुनि लुकेर बसेका थियौँ। बाहिर के भइरहेको छ भन्ने थाहा नै थिएन। घटनाले विद्यार्थीहरूमा त्रास फैलाएको छ। अभिभावकहरू आफ्नो सन्तानको सुरक्षाबारे चिन्तित भएका छन्। यस घटनाबारे अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि जानकारी पाएको जनाइएको छ। उनले यो घटनालाई डरलाग्दो भन्दै मृतकप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न आग्रह गरेका छन्। अमेरिकामा विद्यालय, विश्वविद्यालय, कार्यस्थल र धार्मिक स्थलहरूमा यस किसिमका सामूहिक गोलीकाण्डका घटना बारम्बार हुने गरेका छन्। यस वर्ष मात्र अमेरिकामा 4 वा सोभन्दा बढी व्यक्ति गोली लागेका 389 वटा सामूहिक गोलीकाण्ड भएका छन्। यी घटनामध्ये कम्तीमा 6 वटा घटना विद्यालय वा